सगरमाथा राष्ट्रिय निकुञ्जले आफ्नो संरक्षण क्षेत्रभित्र व्यावसायिक हेलिकप्टर उडानमा उल्लेख्य कटौती हुने गरी ल्याएको नयाँ नियमप्रति सुरुदेखि नै मतभेद देखा परेको थियो। त्यस्तै 2025 जनवरी 1 देखि सगरमाथा क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडानमा अवरोध खडा गरेको सम्बन्धमा कुनै निर्क्योलमा पुग्न नसकेको र खुम्बु क्षेत्रका हेलिप्याडहरूमा झण्डा गाडी अवरोध सिर्जना गरिएको, कदम कदाचित आपतकालीन अवतरण गर्नुपर्ने अवस्था सिर्जना भएको खण्डमा समेत अवतरण गर्ने स्थान नरहेको, सदस्य वायु सेवा कम्पनीहरूका जहाजहरू अवतरण गरेको खण्डमा स्थानीय समूहले चालक दलका सदस्यलाई समातेर कारवाही गर्ने भन्ने जस्ता कार्य गरेको हुनाले हेलिकप्टर सुरक्षाको पूर्ण प्रत्याभूति नभएसम्म सो क्षेत्रका सम्पूर्ण उडानहरू पुस 21 गतेदेखि स्थगन गरिएको वायुसेवा सञ्चालक संघ नेपालले जनाएको थियो। राष्ट्रिय निकुञ्ज र खुम्बु पासाङलामु गाउँपालिकाले यस्तो संवेदनशील निर्णय गर्नुअघि संघ सरकारसँग संवाद, सल्लाह र समन्वय नगरेको नेपाल नागरिक उड्डयन प्राधिकरणको भनाइ छ। निकुञ्ज र गाउँपालिकाका साथै स्थानीय क्लब र समूहले वन, वातावरण र वन्यजन्तु संरक्षणका लागि भन्दै गत मङ्सिर 26 गते 11वटा हेलिकप्टर कम्पनीहरूलाई उडान रोक्न पत्राचार गरी हेलिप्याडमा अवरोध खडा गर्नु गैर कानूनी र औचित्यहीन रहेको प्राधिकरणको निष्कर्ष छ।
यो कुरा गलत छ भनेर क्यानले पहिले भनेको थियो। गलत हुँदाहुँदै पनि 1 जनवरी 2025बाट त्यहाँ हुने वायुसेवा कम्पनीको जुन उडान जस्तो संवेदनशील र अत्यावश्यक कुरामा ल्यान्ड गर्न नदिएर जुन हेलिप्याडमा अनावश्यक अवरोध खडा गरेपछि वायुसेवा कम्पनी अथवा वायु उडिरहेको वायुयानलाई कुनै इमर्जेन्सी ल्यान्ड गर्नु पर्यो, कतै ल्यान्ड गर्नु पर्यो भने पनि समस्या, त्यसले एउटा उडान सुरक्षा र ग्राउन्डमा ल्यान्ड गरिसकेपछि पाइलटको सेक्युरिटी हुने कि नहुने, यो दुइटै कुरा अनिश्चित भइसकेपछि यसमा वायुसेवा कम्पनीहरूले आफैले तपाईँको चाहिँ उडान आइतबारबाट तपाईँको चाहिँ उडान सम्पूर्ण उडान बन्द गरिसकेका थिए।
गाउँपालिकाको निर्णय आउन बाँकी रहेको र त्यस क्षेत्रमा उड्ने वायुसेवा कम्पनीहरूको उडान सुरक्षा भइसकेपछि त्यस ठाउँमा उडान हुने प्राधिकरणको भनाइ छ। गैरकानूनी निर्णय र पत्राचार गरी अवरोध खडा गर्नेमाथि कारवाही गर्नुपर्ने प्राधिकरणले जनाएको छ। यस्ता क्रियाकलापले पर्यटकीय प्याकेज समेत प्रभावित बनेको छ।
पासाङ लामो गाउँपालिकाको निर्णय पनि सायद आज आउँछ होला। यो दुइटै आइसकेपछि र त्यो क्षेत्रमा उड्ने वायुसेवा कम्पनीहरू र उहाँहरूको उडान सुरक्षा र हवाई सुरक्षा इन्स्योर भइसकेपछि त्यो ठाउँमा उडान हुन्छ। ढिलै भए पनि उहाँहरूले आफ्नो करेक्सन गर्नुभएको छ, त्यो चाहिँ स्वागतयोग्य छ। जुन किसिमको एउटा म्यासेज, नेगेटिभ म्यासेज फलो भयो, धेरैले तपाईँको चाहिँ आफ्नो टुरिस्ट प्याक प्लानहरू तपाईँको चाहिँ क्यान्सल गरे होइन। यो सम्बन्धित यो जुन इलोजिकल र गैरकानुनी निर्णय गर्नेलाई यत्तिकै छोड्ने होइन, निर्णय गर्नेलाई कारवाही पनि गर्नुपर्छ होइन। र नेपालको हवाई टुरिज्ममा, नेपालको तपाईँको माउन्टेन टुरिज्ममा चाहिँ मैले भनेको यस्तो किसिमको गतिविधिहरू सम्बन्धित निकायले गर्नुभन्दा धेरैचोटि सोच्नुपर्छ।
सगरमाथा क्षेत्रमा व्यावसायिक हेलिकप्टर उडानमा रोक लगाउने केही साता अघिको आफ्नै निर्णयबाट सगरमाथा राष्ट्रिय निकुञ्ज कार्यालय पछि हटेको छ। निकुञ्ज कार्यालयले सोमबार विज्ञप्ति मार्फत निकुञ्जको अनुमति लिएर उक्त क्षेत्रमा उडान चालू गर्न हेलिकप्टर कम्पनीहरूलाई अनुरोध गरेको छ भने जिल्ला प्रशासन कार्यालय सोलुखुम्बुले पनि विज्ञप्ति जारी गर्दै पछिल्ला केही दिनदेखि जिल्लाका विभिन्न हेलिप्याडमा अनधिकृत व्यक्तिहरूले अवरोध पुर्याइरहेको विवरणबारे आफ्नो गम्भीर ध्यानाकर्षण भएको जनाएको छ। जारी सूचनामा नियमअनुसार सञ्चालित हेलिकप्टर उडानमा अवरोध गर्नाले विपद, बिरामी उद्धार, पर्यटन प्रवर्धन लगायतका समस्या भएको भनी जनगुनासो प्राप्त भएकाले हेलिकप्टर उडानमा बाधा अवरोध गर्ने गराउनेलाई प्रचलित कानून बमोजिम कडा कारवाही गरिने जनाइएको छ। सरकारी विवरण अनुसार हाल नेपालमा 11वटा कम्पनीका 32 हेलिकप्टर सञ्चालनमा छन्। सगरमाथा आरोहणका लागि अनुकूल समय वसन्तयामका बेला आधार शिविरमा मात्र दैनिक औसतमा 50 भन्दा बढी हेलिकप्टर उडान हुने गरेको छ। क्यामेरा पर्सन निरनराज बानाका साथमा सुभाष थापा, काठमाडौँ।